एकजना साथीले प्रश्न गर्नुभएको छ, केटीले डाइभोर्स मागेको छ, के दाइजोको पैसा फिर्ता दिनुपर्छ र भनेर प्रश्न गर्नुभएको छ। नमस्कार, म अधिवक्ता रक्षाराम, यस च्यानलमा तपाईलाई स्वागत छ। पत्नीले डाइभोर्स मागेको अवस्था र दाइजोमा दिएको पैसा पनि उसले फिर्ता मागिरहेको अवस्था देखिन्छ। यो अवस्थामा के हुन्छ भने दाइजो लिनु दिनु आफैमा अपराध हो। यदि दाइजो लिएको अवस्था छ भने त्यो अवस्थामा सजाय पनि हुन्छ। अब यो फिर्ता दिनुपर्छ अथवा दिनु पर्दैन भन्ने कुरो बुझ्नको लागि हामीले दाइजो सम्बन्धी कानुनी व्यवस्था हेर्नुपर्ने हुन्छ। दाइजो सम्बन्धी कानुनी व्यवस्था हेर्दाखेरि मुल्की अपराध संहिता 2074 को दफा 174 ले दाइजो अथवा विवाहमा लेनदेन गर्न नहुने भनेर कानुनी व्यवस्था गरेको छ। चाहे त्यो केटीको तर्फबाट केटालाई होस् वा केटाको तर्फबाट केटीलाई होस्, कुनै पनि किसिमले लेनदेन, कुनै पनि विवाहमा लेनदेन गर्नु हुँदैन। लेनदेन गर्नु के हो भने गैर कानुनी कार्य हो, यसलाई कानुनले वर्जित गरेको छ। यसमा के छ भने विवाहमा सामान्य उपहार, भेटी, दक्षिणा वा शरीरमा लगाएको एक सरो गहना बाहेक चल अचल सम्पत्ति वा दाइजो लिनु वा दिनु हुँदैन, अथवा त्यस्तो दाइजो वा चलअचल सम्पत्ति दिने लिने गरी शर्त गरेर विवाह गर्नु हुँदैन। यदि त्यस्तो गरिएको छ भने त्यो गर्ने कार्य के हो भने अपराध हो र यस्तो अपराध गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। यो त रह्यो विवाह गर्ने बेलामा, विवाह गर्दाखेरि शर्त राखेर अथवा लेनदेन गरेर विवाह गरेको अवस्थामा। विवाह पश्चात पनि केटीसँग दाइजो माग गर्नु अथवा दाइजो नल्याएको भन्ने आधारमा, दाइजो नदिएको भन्ने आधारमा पटक पटक हैरानी गर्नु, शारीरिक मानसिक यातना दिनु, सताउने अथवा कुटपिट गर्ने यी कार्य गरेको अवस्था छ भने त्यो पनि के हो भने अपराध हो। यो के हुन्छ भने यसमा घरेलु हिंसा र दाइजो सम्बन्धी दुईटा अपराध हुन्छ। दाइजो नदिएको, दाइजो नल्याएको कारणले मात्रै हैरानी गरेको, दुःख दिएको, सताउने गरेको छ भने त्यो के हुन्छ भने दाइजो सम्बन्धी कसुर हुन्छ। यस्तो कसुर, यस्तो अपराध गर्ने व्यक्तिलाई कडा सजाय रहेको छ। यसमा के हुन्छ भने 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। यसको साथसाथै कुनै सम्पत्ति लिएकोमा त्यस्तो सम्पत्ति के गर्नुपर्छ भने फिर्ता गर्नुपर्ने हुन्छ। अघि प्रश्न के थियो भने केटीले डाइभोर्स मागेको छ, के दाइजोको पैसा फिर्ता दिनुपर्छ र भनेर भनिएको छ। यदि केटीले दाइजोमा दिएको पैसा फिर्ता चाहिन्छ भनेर माग गरेको अवस्थामा फिर्ता दिनुपर्ने हुन्छ। यदि केटीले माग्दै मागेको छैन भने त्यो फिर्ता गर्न परेन। तथापि दाइजो लिनु नै आफैमा के हो भने अपराध हो। त्यो अपराध गरेकोमा त्यही केटीले तपाईमाथि मुद्दा पनि, दाइजोको मुद्दा पनि लगाउन सक्छन्। त्यसले गर्दाखेरि यदि दाइजोको पैसा फिर्ता मागेको अवस्था छ भने त्यो फिर्ता दिनुहोला, त्यो फिर्ता दिनै पर्ने हुन्छ। यसरी अन्त्यमा भन्नुपर्दा विवाहमा लेनदेन, विवाहमा दाइजो, दाइजो अथवा चलअचल सम्पत्ति राखेर विवाह गर्ने शर्त राख्नु अथवा विवाह पश्चात पनि दाइजो नल्याएको नियममा श्रीमतीलाई अथवा बुहारीलाई कुटपिट गर्नु के हो भने यो दाइजो सम्बन्धी एक कसुर हो। यसमा के हुन्छ भने 5 वर्षसम्म कैद सजाय हुन्छ र दाइजो लिएको अवस्थामा त्यस्तो दाइजोको सम्पत्ति, त्यो सम्पत्ति गरगहना अथवा चल अथवा अचल सम्पत्ति के गर्नुपर्छ भने अथवा क्यास त्यो फिर्ता गर्नुपर्ने हुन्छ। आजको यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।